ओके, नमस्कार। आज हिजोको अविरल वर्षा र तपाईँको रातभरिको वर्षाले कति क्षति गरिरहेको छ भन्ने कुराहरू गैँडाकोट 1 र 2, यो रिङ रोड नवदुर्गा टोल विकास संस्था भनेको छ होइन। र एउटा मौलाकालिकाको ट्याक्कै जाने गेटबाट एउटा घोल, घोल भन्नाले एउटा कुलो आउँछ भने र अर्को कुलो यहाँबाट आउँछ होइन। एउटा यो चाहिँ ठ्याक्कै मौलाकालिकाको फेरि नवदुर्गा स्कुल हो कि के रहेछ होइन। ठ्याक्कै हेर्न सक्नुहुन्छ, यो हिजो बेलुकाको पानी ओभरफ्लो गरेर आइसकेको छ माथिबाट। यहाँबाट पानी बढी भएर यो गैँडाकोट साइडमा 20 वर्ष यताकै उच्च बाढी भनेको छ यहाँ। ले हेर्नुहोस्, यहाँबाट आएको बाढी हो यो खोल्साबाट अझै पनि आइरहेको छ। र हेर्नुहुन्छ, बहाव हेर्नुहुन्छ भने यहाँ दुईवटा उस छ यहाँ होइन, हिम पाइप छ। यसको बावजुद माथिबाट पानी गएको देखिन्छ। यहाँ सबै पखालेर गएको छ। यो हेर्नुहोस्, यहाँबाट ओभरफ्लो यो खोल्साबाट भनौँ न, यो खोल्साबाट ओभरफ्लो भएर गएको देखिन्छ। फर्सीहरू लगायतको तपाईँ कर्कलहरू नष्ट गरिसकेको छ, कतिपय काटेर लैसके। र यो त माथि खेतमा आइसकेको छ। खेतमा आएर यतापट्टिबाट सब नष्ट गरिसकेको छ। यो हुँदै बाटोभरि भएर तलपट्टि गएको छ र तल खेतहरू एउटा ठुलो चाहिँ पानीको एउटा बाढी आउँदा गैँडाकोटको लागि वडा नम्बर 1 र 2 को लागि यो नै दुईवटा खोला बढेर आउने छ। यो कुलो यहाँबाट तल गएको छ होइन, यताबाट तल हुँदै निकास भएको छ भने अर्को उता उता हुँदै जान्छ होइन। यो सिँचाइको लागि बनाएको कुला हो। त्यो कुलो पनि अघि हेरेर आएँ। यसरी अझै पनि पानी आएको छ र यसरी खेतबारीमा प्रवेश गरेको छ। यो ओभरफ्लो भएर खास कुलो चाहिँ यता छैन। बाढीबाट यहाँ लगभग पानी पर्दाखेरि धेरै पानी आउने ठाउँ नै यही हो, यो खोल्सेबाट। नवदुर्गा टोल विकास संस्था गैँडाकोट 1 पर्छ यो खोल हो यो होइन। यसरी बगिरहेको छ ओभरफ्लो भएर। यता पनि अवस्था अब हेरेर जाउँ, अरूको अवस्था कस्तो छ, अगाडि बढौँ। यो driving centre, smart driving centre पनि डुबानमा परेको छ र यता माथि खेतहरू पनि यो डुबानमा परेको छ। यो एरियाहरूलाई पानी अलिकति गहिरो भएको कारण डुबान प्रभावित क्षेत्रहरू हो यो। उताबाट आइसकेको पानी यता जम्मा भएको छ होइन। र अहिले चाहिँ टन्टला पुरै घाम लागिसकेको छ। यो बाटोमा नि पानी छ, यो ओभरफ्लो भएको छ थियो हिजो होइन। ल हेर्नुहोस्, पानी ओभरफ्लो भएर यहाँबाट यता झरेको देखिन्छ होइन, यताबाट यता गएको देखिन्छ। भीषण पानी बाढी आएको थियो, यहाँ पहिरो पनि गएको छ। यो इलाका अलिकति घोल इलाका पनि छ, यहाँ पानी जम्मा भएको छ। र यता खेती, धान खेती पनि यसरी माछा पनि देख्न सक्नुहुन्छ तपाईँ, चेपा गाडा होला यो। यो तल्लो बेल्ट पनि बाढीको जोखिम नै छ यतापट्टिबाट पनि। लगभग लगभग त्यो बाइक भयो घरमा पानी नै पस्यो जस्तो छ। यो अहिले म गैँडाकोट 4मा छु र यहाँ डुबान देख्न सक्नुहुन्छ तपाईँहरू। र त्यहाँबाट यता हुँदै पानी सबै आएको थियो राति। 4 नम्बरमा पनि डुबान छ, त्यहाँ बन्दै गरेको घर छ, यहाँ घरमै पानी पस्निसक्यो होला हिजो राति चाहिँ। यस्तो अवस्था छ यहाँ गैँडाकोट 4मा यस्तो छ है। अहिले बिहानको लगभग लगभग 12। यो पनि गैँडाकोट 4मै हो, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो घरमा त पानी पसिसकेको छ, त्यहाँ कोही हुनुहुन्न होला सायद होइन। यसरी पानी जमेको छ र यता पनि पुरै धानखेत बारीहरू डुबान परेको छ गैँडाकोट 4मा। यता आएर पानी जम्मा हुने रहेछ माथिबाट। र गैँडाकोट 4मा यसरी पानी आएको छ, बाटोमै पानी छ। अहिले पनि देख्न सक्नुहुन्छ, दिउँसो 12 बजेर 20 मिनट गइसकेको छ, घाम लागिसक्यो, पानी पर्न बिहानदेखि बन्द भएको हो होइन। त्यही पनि यो बाटोभरि यहाँबाट बाटोमा आएको छ पानी होइन। यसरी गैँडाकोट 4मा छु म। यसरी ओभरफ्लो भएर घरहरू डुबानमा परेको छन् र हाइवे अलिकति 10-12 घर उतापट्टि हाइवे नै हो। केटाकेटीहरू पौडी पनि खेलेको छन् पानीमा, धमिलो पानीमा। चारतिर पनि प्रभावित नै देखिएको छ है। यो पनि हाइवेको नजिक गैँडाकोट 4 नै पर्छ। गैँडाकोट 4को अवस्थामा यस्तो छ, यी बाटोमा पनि पानी यसरी जमेको अवस्था छ। यता सबै जमेको छ।
राति यो बाटोभरि पानी भएको हुनुपर्छ र यता घरहरू प्रभावित पनि छन् र हाइवे नजिकै छ, तर होचो भएको कारणले निकास हुन सकेको छैन यहाँ। यसलाई पानीको प्रबल निकास गर्नुपर्ने हुन्छ हाइवेतिर। गैँडाकोट 4मा अवस्था यस्तो छ। अघि म त्यो बाटोमा थिएँ भने अहिले म यो बाटोमा छु, ठ्याक्कै साइडको बाटोमा। यता धेरै बाटोहरू छन् र यहाँ पनि यसरी पानी जमेकै छ। यहाँ के देखिन्छ भने हाइवे त्यही हो, तपाईँले एउटाबाट निकास जाने चाहिँ व्यवस्था नभएको कारणले यसरी डुबानमा परेको छ। बाटो त बनाइयो तर यसको नालीहरू नबनाएको कारणले यो जमेको हुनसक्छ है पानी। ल यो किसान मार्ट भनिन्छ, यो गैँडाकोट 4 नै हो। यो गैँडाकोट 4 पनि यो किसान मार्ट जाने बाटो पनि यसरी यहाँ जाम भएको छ। यो घरमा पनि पानी पसिरहेको छ। यो ग्यारेजमा नि पस्न लागेको छ। र हाइवे यो हाइवेभन्दा होचो भएको कारणले पानी यता आउन सकेन होइन। यहाँ नाली प्रपर नालीको व्यवस्था त छ यहाँ होइन, तर यो नालीमा पानी कसरी आउँछ भन्ने कुराहरू हो। अहिले म गैँडाकोट 4मै छु। यो दर्शन चोक भन्ने ठाउँ छ, हालसालै यहाँ बनाइएको पिच बाटो हो। यो पिच बाटो अलिकति होचो भयो र नालीको निकास चाहिँ यहाँ भएको छैन होइन, त्यस कारणले ओभरफ्लो भएर गएको छ पानी, बाटैबाटै गएको छ। र स्टिल यहाँ पनि यो बाटोमा नाली छैन र यता खेततिर गएको छ, पानीहरू डुबानमा छ र त्यहाँबाट हाइवेतिर निस्किन्छ। यता डुबान माथि राति चाहिँ पानी आएको अवस्था रहेछ होइन। दर्शन चोकको अवस्था यस्तो छ। यहाँ बाटो बनाउँदा नाली बनाउनु पर्ने अवस्था देखियो। यहाँ गैँडाकोटको धेरै ठाउँमा नाली चाहिँ छैन। अहिले गणेश मन्दिर साइडमा हो, यो यता हाइवेपट्टिबाट हो। यो यसरी जम्ने गर्छ। पहिला यहाँ कच्ची बाटो थियो, अहिले यसरी ढल्ने गरेको बाटो बनाइएको छ। त्यही पनि यहाँ डुबान चाहिँ भइरहेको छ है यो ठाउँमा। र यहाँ स्थानीयहरू हिँड्दै गर्दै भइरहेछ यहाँ। र अहिले टन्टला पुरै घाम लागेको छ, आकाश पनि खुलिसकेको छ। हिजो यस्तो पानी परेको हो र भन्ने जस्तो अवस्था अब पनि छ होइन। र आकाश खुलिसकेको छ। यो चाहिँ गैँडाकोट 2 हो। ठ्याक्कै यो कुलो अब यो खास यो कुलो ओभरफ्लो भएर सबै बाटो माथि आइसकेको छ। यता पनि पानी गएर यहाँबाट। र यता हिजो बेलुका म आएको थिएँ, यता चाहिँ माथि यो बाटो माथि माथि पानी थियो। यो यति पानी थियो कि तपाईँ माथि यो बाटो माथि सबै पानी थियो यहाँ। र यसरी जमेको छ यहाँ। अहिले यस्तो घाम लागिरहेछ।